दिपेन्द्र सर नमस्ते नमस्ते।
यो सर बेच्न मिल्छ हो, बेच्न मिल्छ।
जय सियाराम सम्पूर्ण साथीहरू।
अब एकछिन यो ब्रोकरको विषयमा यहाँ धेरै छलफल चल्यो होइन, यो एकदम पीडित हुनुभएको रहेछ, दाइले पनि यो गर्नु भएको रहेछ। यो ब्रोकरको विषयमा अलिकति दाइले कुरा राखिदिनुहोस् न दाइ, यो ब्रोकरै पीडित हुन् कि होइन, हामी लगानीकर्ता बढी पीडित छौँ कि होइन, दाइ यसो राखिदिनुहोस् न।
नमस्कार सम्पूर्ण साथीहरू। पहिलो कुरा त यस्तो बुझ्नु पर्यो कि नवराज सरले एकदम सही कुरा बोल्नु भएको छ। कानुन उधारोमा गर्ने अनि त्यसपछि ब्रोकरको पक्ष वा विपक्षमा उभिने सम्पूर्ण लगानीकर्ताहरू फटाहा हुन्। त्यस्ता उधारोमा किन गर्नु पर्यो? आखिरी पेमेन्ट त गर्नु नै पर्छ नि। तपाईँको लागि T+2 दिएको छ भने तपाईँले एक हप्तामा पाइहाल्नुहुन्छ। त्यो एक हप्ताले गर्दा साइकलहरू बिग्रिन्छ। ब्रोकरलाई टाइममा पेमेन्ट दिनु पर्यो, टाइममा पेमेन्ट लिनु पर्यो। अब कसैले उधारो पाइरहेछ भने कसैको रुपियाँ पैसा त मासेको छ नि त्यो ब्रोकरले, कसैको पैसा त उसले बिगारेको छ नि, कसैको पैसा त रोकिएको छ नि, होइन? र मान्छेले सेयर मात्र बेच्ने भनेको किनबेचको लागि होइन, कसैको घरमा काम परेको हुन्छ, कसैको क्वार्टर एन्ड हुन्छ, कसैको बिहे हुन्छ, कसैको वर्तमान हुन्छ, कसैको घरमा केही अप्ठ्यारो परेको हुन्छ। यो कुरा त बुझ्नु पर्यो नि, होइन? तर ब्रोकरहरूलाई त्यससँग कुनै मतलब छैन। हजारौँ उजुरी परेको छ। नवराज सरले एकदम ठिक कुरा भन्नुभयो। यदि कुनै एकजना ठिक मान्छे आइदियो भने होइन, सेबोन वा नेप्सेमा होइन, यो सबैलाई ठिक गर्छ। T+2 नियम के को लागि, के को लागि, र यो लाइसेन्स के को लागि, यो कमिसन के को लागि, क्वेसन यहाँ छ नि। T+2मा यदि पेमेन्ट पाउँदैन भने के को लागि यो सबै, किन यो नौटङ्की गरेको? भोलि तपाईँको क्यापिटल मार्केटमाथि विश्वासै उठ्छ नि। यता नियमकारी निकायहरू सुतेर बस्ने, उतातिरबाट तपाईँको सरकारले सेयर मार्केटलाई मिच्ने, अनि के बाँकी रह्यो होइन? मान्छेहरूले भन्छन् कि ब्रोकरको पैसा चलाइरहेछ लगानीकर्ताले, तर लगानीकर्ताको यसरी पैसा चलाएको छ, चरम दुरुपयोग भइरहेछ। T+2लाई यदि T+4 पनि गरिन्छ, मतलब 4 दिनपछि पनि यदि ब्रोकरले दिन्छ भने त्यो पनि गलत हो। 2 दिन उसले एक्स्ट्रा युज गरेको छ, बदमासी गरेको छ। यहाँ त 2-2 3-3 वर्षदेखि पेमेन्ट गरेको छैन ब्रोकरले। खै त तिनीहरूको अडिट, खै त नियमकारी निकायले के हेरेर बसिरहेछ? कहिलेसम्म यो चल्ने? नेपालको सेयर बजारलाई के पुरै डुबाएर यिनीहरूले मान्छन् कि क्या हो? म यो कुरामा नवराजजीले एकदम सही कुरा बोल्नुभएको छ, यसमा मेरो 100% समर्थन छ। अर्को कुरा, कसैको पनि सेयर उसलाई नसोधिकन बेच्न पाइँदैन। तपाईँहरूले व्यापार गर्नु भएको छैन जिन्दगीभरिमा, कोही कसैले पनि उधारो दिँदा तपाईँले हेरेर दिने उधारो, अनि तपाईँले त्यो ग्राहक यदि बिग्रियो भने के भनिन्छ? ब्याड डेप्ट भन्ने एउटा शब्द छ नि, ब्याड डेप्ट हुन्छ नि हाम्रो। अनि के ब्रोकरको नहुनुपर्ने? ब्रोकरले विश्वास गरेर दिएको ब्रोकरको कुरा हो भनेपछि उसले सोच्नु पर्यो नि, यहाँ हामी किन वकिल बनिरहेछौँ त्यो ब्रोकरहरूको? ब्रोकरहरू किन थपिएको छ? हाम्रो सेवा सुविधाको लागि। यदि कुनै ब्रोकर फेल हुन्छ यदि T+2मा भने उसको लाइसेन्स खारिज हुनु पर्यो, नयाँ ब्रोकर लाइसेन्स खोल्नु पर्यो। जो कम्पिटेबल छन्, जो सक्षम छन्, उनीहरूले चलाउँछ नि। यसरी लगानीकर्ताहरूलाई दुःख दिँदै बस्ने पनि तरिका हो र? सो कसैले पनि कुनै सेयर बेच्न पाउँदैन, चाहे तपाईँको डिपी होस् नहोस्। यदि त्यसले उजुरी गर्छ भने त्यो चाहिँ तपाईँको सेयर चोरी गरेको बराबर हो। तपाईँको अनुमति बिना कुनै पनि ब्रोकरले तपाईँको सेयर बेच्न पाउँदैन। त्यसैले त तपाईँहरूसँग ब्ल्याङ्क चेक लिन्छ उनीहरूले, त्यसैले त ब्ल्याङ्क EDIS लिन्छ, त्यही कामको लागि त। नत्र ब्ल्याङ्क चेक र ब्ल्याङ्क EDIS हुन्छ र कतै? अलिकति मात्र त्यो उधारो पाउँदैमा ललायत भएर होइन, एउटा लगानीकर्ता पाइरहेको छ, त्यसले अर्को लगानीकर्ताको
दिपन सर, एउटा क्वेसन म तपाईँलाई गरेँ ल।
तपाईँको पैसा मारिरहेछ। यसरी बुझ्नुहोस् यसलाई।
दिपन सर, एउटा कुरो नि, जस्तै
मान्छेहरूले
मैले बताउन साथीहरूलाई खोजेको होइन, एकछिन पर्खनुहोस् दिपेन्द्र सर, मेरो एकजना मान्छेले 2.5 करोडको सेयर किनेको अहिलेसम्म उसले सबै मोबाइलदेखि संसार चेन्ज गरिदियो। ब्रोकरले बिचरो पैसा पनि पाएको छैन, ब्रोकरले किन
आउँदैन, नियम कानुन पढ्नुहोस् हजुर। पत्र गफ गर्न यहाँ आएर हामी क्लब हाउसमा त्यही त भनेको ज्ञानको कुराहरू एक अर्कासँग साझा गर्नुपर्छ। तर हामीहरू यहाँ के गरेर आएछौँ भने यो साझा चाहिँ थुप्रै जडियाहरूको हाउस भइदिन्छ होइन, यो ठिक होइन नि। मैले यही भनिरहेको छु साथीहरूलाई, साथीहरू आफ्नो आफ्नो लागि र अरू लगानीकर्ताहरूको लागि एउटा राम्रो प्लेटफर्म त निर्माण गर्नु पर्यो नि, र त्यसको लागि एउटा सक्षम नेतृत्व हुनु पर्यो। र कसैको पनि सेयर कसैले पनि बिना अनुमति, बिना तपाईँले ब्ल्याङ्क इडिएस दिनुभएको छैन, कसैले पनि बेच्न पाउँदैन। त्यो चोरी हो, त्यो सजायको हकदार हुन्छ।
त्यो ब्ल्याङ्क चेकमा साइन गराएको कारण त्यही हो दिपेन्द्र सर, यो ब्ल्याङ्क चेकमा साइन
होइन सर।
अरू के हो र?
गराएको हुन्छ नि हामीलाई।
अरू के हो र? अरू कुनै कुरा होइन त, त्यसैले त गराएको।
सर, त्यो साइन गरायो भने चाहिँ हामीले हाम्रो सेयर बेचिदिनु मिल्छ होइन सर ब्रोकरले?
साइन गरायो भने त तपाईँले ब्ल्याङ्क चेक दिएपछि तपाईँले पुरै अथोरिटी दिइसक्नु भएको छ उसलाई। भोलि उसले तपाईँको सेयर नबेचेको पनि तपाईँको चेक बाउन्स गरायो भने तपाईँले त्यो पैसा दिनुपर्छ त्यहाँ।
अनि चेक बाउन्सको त कति 6 महिना कि कति कति अवधि हुन्छ एउटा चेकको काटेको मितिको? मिति त कि मिति हाले हुँदैन।
मिति हालेको हुँदैन नि तपाईँहरूले।
ब्ल्याङ्क चेक भनेपछि त कस्तो मिति पैसा के होइन साथी हो, ब्ल्याङ्क चेक क्या, ब्ल्याङ्क।
ब्ल्याङ्क।
ए साइन गराएर माग्छ माग्न चाहिँ साइनै गराएर राख्छ हो।
त्यो होइन, तपाईँको हस्ताक्षर बिनाको त चेकै भएन नि, कागजको टुक्रो भइगयो नि। फेरि तपाईँले त्यसमा हस्ताक्षर मात्रै गरिदिने हो, डेट पनि केही लेख्नु पाइएन, अमाउन्ट पनि लेख्न पाइएन। अनि तपाईँले सेयर किनेर पैसा तिर्नु भएन भने उसले सर्लक्क तपाईँको लेजर प्रिन्ट गर्छ, कति अमाउन्ट छ त्यो अमाउन्ट बराबरको चेकमा लेख्छ र लगेर बाउन्स हालिदिन्छ, तपाईँलाई कालो सूचीमा हालिदिने प्रोसेस अगाडि बढाउँछ कि। त्यसको लागि हो ब्ल्याङ्क चेक दिने भनेको। नत्र तपाईँको ओडिसी पिडिसी हरेक कुराहरू बताइरहेको हुन्छ नि उनीहरूले, होइन? उनीहरूले पिडिसी पनि लिँदैन। यो कहिले पनि सुध्रिँदैन। हामी यो क्लब हाउसमा भएका हामी 300-400 जना जति छौँ नि, ल हामी प्रण गरौँ त। मैले त्यसरी चलाउँदिनँ कि मेरो लिनुहुन्छ।
नवराज सर, म यत्रो काम गर्छु, मेरो कुनै पनि ब्रोकरमा कुनै पनि उधारो छैन। मलाई त हेर्न बित्तिकै
मैले पनि दाइ जहिले हेर्दा पनि बरु लिनुहुन्छ, कति अलिअलि अलिअलि लिनुहुन्छ। त्यो म फेरि त्यो एक एक हप्तामा गर्ने बित्तिकै मैले उनीहरूलाई भनेकै हुन्छु कि अलिकति उधारो गयो भने मलाई भनिहालेँ, म कि पैसा हालिदिन्छु कि सेल गरिदिन्छु भन्छु भन्छ पनि उनीहरूले।
मेरो त भनेकै छ, मेरो जति पैसा छ त्यति लिमिट राखिदिने गर। यदि मसँग पैसा आउनेवाला छ भोलि वा पर्सि भने म फोन गर्छु, ल मलाई यति लिमिट they. उधारोको त कामै गरेका छैनौँ हामीले। अनि को को मेरो सालोहरूले लेख्छ मेरो यत्रो यत्रो ब्रोकरमा, मेरो ब्रोकरहरूसँग उठाउने निकाल्नु भयो भने त चारवटा ब्रोकर कम्पनी बिक्री भइहाल्छ। के कुरा गर्नुभयो?
दिपेन्द्र सर, मेरो एउटा अनुभव छ क्या अचम्मको सर, अब सरसँगै सेयरिङ गरिहालेँ।
हजुर,
मलाई ब्रोकरले किन पत्याउँछ, 3 महिनासम्म पत्याउँछ मलाई सर, पैसा पनि माग्दिनँ म, पैसा दे पनि भन्दिनँ र मलाई।
तपाईँको अनुहार एकदम सेक्सी छ कि हजुरले बुझ्नु भएको छैन।
हामीले 15 दिन पैसा तिरेनौँ भने ब्रोकर घाटामा जाँदो रहेछ, त्यो कसरी मान्छ त?
यहाँ यहाँ अलिकति गलत
15 दिन तिरेनौँ भने ब्रोकरको उल्टै घाटामा जाने।
अलिकति गलत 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 अलिकति गलत कुरो भइरहेछ जस्तो लाग्यो क्या मलाई। जस्तै हामी 10-20 किता किन्ने मान्छेको होइन सेयर जस्तै हामीले बेच्यौँ भने 2 महिनासम्म पैसा हालिदिँदैन ब्रोकरले होइन। अनि उसको 2000 रुपियाँ बाँकी भयो भने फोन गरेको गरे गरेको गरे गरेको गरे गरेर दिक्क लाउँछ। हो, यस्तो कुराहरूको आवाजै आएन। खालि यहाँ चाहिँ कस्तो खाले कुरो आवाज आयो भने एकदम लाखौँ किता किन्नेहरूको चाहिँ कुरो मात्रै आयो, 10-20 किता किन्नेहरूको कुरै आएन क्या।
यो कुरा होइन, मैले एउटा पीत पत्रकारिताको कुरा गरिरहेको छु साथीहरूसँग। अस्ति एउटाले के लेख्यो भने म 22 नम्बरसँग कारोबार गर्छु, दुखी छ मैले गर्दा मैले एउटा 22 नम्बरबाट रिक्वेस्ट गरेर एउटा लेटरै मगाएँ कि मेरो कुनै कारोबारै छैन, मेरो खानदानको कारोबार छैन, मैले त्यहाँबाट केही कामै गरेको छैन, होइन, यो नम्बरले होइन। मैले त्यस बेला पनि च्यालेन्ज गरेको थिएँ, मेरो पैसा लिनुपर्ने छ, तपाईँहरूलाई यो थाहा छ, बरु तपाईँहरूले गएर उधारो माग्नुहुन्छ, मैले कुन मुखले उधारो माग्ने? यत्रो म तपाईँहरूको लागि सुधारका कुराहरू गरेर हुन्छु, अनि मैले कहाँबाट उधारो माग्ने? अनि म उधारो माग्न सक्दिनँ, होइन? अनि यिनीहरूले के हेर्छन्, ऊ यत्रो ठुलो कारोबार गरेको छ भने बिना उधारो कहाँबाट हुन्छ? काम त आफ्नो पैसाले हुन्छ नि, काम थोडी ब्रोकरको पैसाले हुन सक्छ यत्रो ठुलो काम। यदि यत्रो ठुलो काम यदि ब्रोकरको पैसाले भयो भने त ब्रोकर त आउट भइहाल्छ नि। यति त बुझ्नु पर्यो नि, ब्रोकरले कति सम्हाल्न सक्छ? 10, 20, 50 लाख उसले 10 10 20 20 30 30 करोड सम्हाल्न सक्छ र सेटलमेन्ट भनेपछि यो बुझ्नु पर्यो कि यो साथ यो नेरेटिभ जुन सेट गरिन्छ नि, ठुलो लगानी गर्दा छ भने उसले उधारो पाइरहेछ, उसले यो पाइरहेछ हो। हामी ब्रोकिङमा डिस्काउन्ट माग्छौँ यदि, तर त्योभन्दा बाहेक हामीलाई उधारो किन चाहियो? T+2 छ भने यदि उधारो चाहियो भने पनि we will discuss with the broker कि म 5 दिनमा दिन्छु है, मलाई 1 करोडको 2 करोडको त तेरो अवस्था छ कि छैन चलाउने, त त्यो कम्फर्टेबल पोजिसनमा छस् कि छैनस्। उधारो त ब्रोकरको उधारो चलाउन त पोसिबलै छैन नि। सो यो बारम्बार यो नेरेटिभ सेट भइन्छ नि जुन हामीहरूको खिलाफ कि यत्रो यो ब्रोकर तनावमा दिपेन्द्र अग्रवालले गर्दा। ए बाबा,
हुन्छ। होइन दिपेन सर, एउटा कुरो जस्तै मैले तपाईँको कुरो काटेँ ल, होइन जस्तै यहाँ कुरो जस्तै मैले के उठाएको भने जस्तै 10-20 किता जसले सेल गर्छ नि त्यसको पैसा महिना दिनसम्म आउँदैन क्या एकाउन्टमा। अनि फोन गरेको गरेँ गरेको गरेँ, जस्तै 10-20 किता बेच्नेहरू जस्तै 200-300जना, 200-300, 400, 500जना होला नि त होइन, तिनीहरूको महिना दिनसम्म खातामा पैसा आउँदैन ल, महिना दिन पछाडि आउँछ होइन। त्यो तिनीहरूको जस्तै हामी 10-20 किता बेच्ने मान्छेको पैसा चाहिँ ब्रोकरले महिनौ दिनसम्म खाता नहाल्नु कारण भनेको जस्तै ठुला लगानीकर्ताको पैसा हो म्यानेज गराइदिने हो। अनि यसमा चाहिँ कसैले पनि बोलिदिँदैन क्या अहिलेसम्म हो, त्यो चाहिँ कुरा रह्यो क्या।
यस्तो छ क्या, मैले अघिदेखि एकछिन ल, मैले दिपेन दाइ, मैले अघिदेखि कसरी बोलिरहेको छु भने सर तपाईँलाई मैले अघिदेखि हामी उधारोमा कारोबार नगरौँ क्यासमा कारोबार गरौँ भन्दै गर्दा जस्तो हो यसको लागि हो क्या। अब 10-20 किता
हामी 10-20 किता काम गर्ने मान्छेले त पक्कै उधारोमा त काम पक्कै गर्दैनौँ नि, हामी त क्यासमै काम गर्छौँ।
अब जवाब सुन्नुहोस् न
जहाँ अब 20 किता किन्नु किन उधारो किन्ने होइन?
सर, जवाब सुन्नुहोस् न, जवाब सुन्नुहोस् न, जवाब त्यो तपाईँहरूको लागि अथवा मेरै लागि, ल म पनि 10-20 किता किनौला रे, त्यो सानोतिनो पेमेन्टलाई सेड्युलमा गर्दै सिस्टममा गर्दै भनेर ब्रोकरलाई गाली गरिदिने अथवा ब्रोकरलाई झस्काउने कसले? जसको ब्रोकरसँग पहुँच हुन्छ त्यसैले होइन। ल मानौ मेरो पहुँच भएको ब्रोकरसँग मैले, दिपेन्द्र अग्रवालको पहुँच भएको ब्रोकरसँग दिपेन्द्र अग्रवालले। अब दिपेन्द्र अग्रवाल र मैले नै ब्रोकरबाट उधारो चलाएको छौँ भने हामी के नाकले के मुखले कुन चाहिँ इज्जतले हामी ब्रोकरलाई त्यो पैसा तिर भन्छौँ? ब्रोकरले सिधै भन्छ नि हामीलाई, तँ तिर न पहिला, तँ मलाई दे अनि म उसको दिन्छु भन्छ नि। भनेपछि हाम्रो मुख बन्द भयो। हो, जो जो यहाँ नाइके बनेर हिँडेका छन्, बजारको ठेक्का लिएका छन्, विश्लेषक बनेका छन्, चाहिने नचाहिने भाषण दिएर हिँडेका छन् नि, ती सबैले ब्रोकरको उधारो चलाएका छन्। अनि तपाईँहरूको बोली उनीहरूले ब्रोकरसँग गएर बोल्ने उनीहरूको हिम्मतै छैन क्या। लगानीकर्ताको पैसा टाइममा तिर्दै भनेर यी झोले सङ्गठनका कुनै नेताले ब्रोकरलाई भन्यो भने ब्रोकरले सिधै भन्छ तँ पहिला मेरो उधारो तिर अनि म त्यो तिर्दिन्छु भनेपछि। अनि ब्रोकरहरू त हाई सञ्चालय साँडे भएर मान्छेको पैसा चलाइहाल्छन् नि, उनीहरूलाई डरै छैन होइन, कसैले आएर बोल्देला कराउला भन्ने छँदै छैन। अनि दिपेन्द्र अग्रवाल जस्तो मान्छे बोल्यो भने अनि बाहिर कस्तो हल्ला फिजाइदिन्छन्, त्यसले उधारो मागेको थियो पाएन होला, त्यही भएर ब्रोकरलाई गाली गर्यो, त्यही भएर ब्रोकरको अगेन्स्टमा गयो। यो एउटा विकृति फैलिएको छ नि त। मैले अघिदेखि तपाईँहरूलाई बुझाउन खोजेको कुरा यही हो क्या, तपाईँ हामीले जहाँबाट सकिन्छ त्यहीँबाट आवाज उठाउने हो क्या।
मैले त यतिसम्म भनेको छु कि यो पसल चलाउने, यो सिक्ने सिकाउने नाममा पसल चलाउने र यो झोले सङ्गठनका नायकीहरूलाई चाहिँ हामीले T+2 follow गरेका छौँ। कुनै पनि ब्रोकरबाट 2 रुपियाँको पनि हामीले उधारो चलाएको छैनौँ, भए प्रमाण देखाऊ भनेर एक एकवटा फेसबुकमा स्ट्याटस हाल लाउँ त, त्यति गरौँ त हामी सबै लागेर। ल तपाईँले ब्रोकरको उधारो चलाएको छ कि छैन भन्न लाउँ त, लाउँ त यो हामी गर्न।
हो, एकदम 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 सही।
म भोलि बिहान हालिदिन्छु, दिपेन्द्र दाइले भोलि बिहान हालिदिन्छ होला, अनि हामी आफू पनि हालौँ न, ल गरौँ त।
म त अहिले राति हालिदिन्छु। राति।
भनेपछि यहाँबाट थाहा हुन्छ क्या तपाईँहरूले जो जोलाई चिन्नुहुन्छ ल, जो जो यो ग्रुप ट्रेडिङ गर्नेवाला अनि पसल चलाउनेवाला झोले सङ्गठनका नायकीहरू, यति भनौँ न, सर तपाईँले 2+ फलो गर्नु भएको छ कि छैन, मैले T+2 follow गरेको छु, मैले नगरेको प्रमाण भए लिएर आउनुहोस् भनेर एउटा स्ट्याटस हालिदिनुहोस् भनौँ न। तिनीहरूको त्यो स्ट्याटसको स्क्रिनसट लिएर ब्रोकरमा म जान्छु ल, त्यो सबै जिम्मा मलाई छोडिदिनुहोस् ल, म निकाल्छु तिनीहरूको हिस्ट्री, लेख्न चाहिँ लाउँ त एक एकवटा।
त्यही त, सबको जस्तै आफ्नो ग्रुपमा आफ्नो इज्जत हुन्छ नि त होइन, आफ्नो ग्रुपमा आफ्नो
यो भन्दै गर्दाखेरि मैले एउटा प्रश्न राखेँ। यो सरहरू जस्तो मान्छेले यो जुन छ नि यो सेयर मार्केटमा चाहिँ लेख्ने यो जति अनलाइनदेखि अफलाइन जति छन् नि, कुनै बेलामा अफलाइनले लेख्थ्यो, अहिले अनलाइनले लेख्छ, तिनलाई विश्वास त यहाँ कसैले गर्दैन यहाँ भनेपछि सरहरूले किन तिनीहरूलाई विश्वास गर्नुभएको, किन तिनीहरूको पछि लाग्नुभएको? के जरुरी छ तिनीहरूको पछि लाग्नलाई? फर इक्जाम्पल बिचसाला अथवा कोही जरुरी छ तिनीहरूको पछि लाग्नलाई?
होइन,
यस्तो हुन्छ नि सञ्जयजी, तपाईँले कसरी बुझ्नु भने नि सञ्जयजी,
होइन, एकछिन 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 नवराज सर रोक्नु न,
एकैछिन ल म बोलेँ, एकैछिन म बोलेँ ल, एकैछिन
तपाईँले हामीलाई चिन्नुहुन्छ, हामीलाई अघि मार्केटमा लाग्ने फरक कुरा
एकछिन एकछिन, मेरो पालि के, मेरो त पालि आउनु पऱ्यो।
ल, एकैछिन, सरी है।
तर
जस्तै
जवाफ दिनु दिनुहोस् न यार भनेर सोधेको कस्तो जबरजस्ती हो यार।
हाम्रो जस्तै यहाँ साथीहरू सबले, जस्तै हाम्रो सबै
एकजनाले प्रश्नको जवाफ दिन दिनु न, कस्तो जबरजस्ती हो तपाईँहरूको। उहाँले सोधेको कुराको जवाफ दिन दिनु पर्दैन, जबरजस्ती अर्को क्वेसन हालिहाल्नुपर्छ त। मैले सञ्जय दाईको जवाफ दिँदैछु, अर्को क्वेसन जबरजस्ती ठेल्नुहुन्छ। टाइम छ, बोल्न पाइन्छ, किन डराउनु भएको? रवि लामिछानेलाई संसदमा बोल्न दिएनन् भनेर यहाँ पनि बोल्न पाइँदैन भन्नुभएको होला। यहाँ मस्ती बोल्न पाइन्छ, जति पनि बोल्न पाइन्छ, तर पालै पालो बोलौँ न, त्यो भयो भने राम्रो हुन्छ। सन्जु दाई, तपाईँले भनेको कुराको जवाफ चाहिँ के हो भने दिपेन्द्र अग्रवाललाई हामीले चिन्छौँ अथवा मार्केटमा लाग्नेले चिन्छ, तर बिचसालाले दिपेन्द्र अग्रवाललाई खेदेर त्यो लेख्दै गर्दा त्यो बिचसाला चाहिँ सबै सेयर मार्केटमा बस्ने र क्लब हाउसवालाले मात्रै हेर्दैन क्या सन्जु दाई। त्यो चाहिँ एउटा सेयर मार्केटमा नलागेको दिपेन्द्र अग्रवालको आफन्तले हेर्ला, उसको कोही नातेदारले हेर्ला, अरू कोही साथीभाइले हेर्ला, अनि उसले रियाक्ट नगर्दाखेरि त त्यो उनीहरूले के मान्छ त? हामीलाई त थाहा छ होला कि त्यो ए त्यो फटा हो अथवा यो फटा हो त्यो फटा हो भनेपछि यति कुरा हामीले सोच्नु पर्यो कि कसैले हामीलाई अट्याक गर्दै गर्दा हाम्रो लाइफ चाहिँ अर्कोतिर पनि छ है, हाम्रो व्यवहारिकता पनि छ, हाम्रा आफन्तहरू पनि छन्, हाम्रा चिनजानका मान्छेहरू पनि छन्, उनीहरूको लागि पनि यो कुरा चाहिँ गलत गरिरहेछ है, यसमा हाम्रो केही छैन भन्ने तरिकाले पनि बाध्य भएर पनि प्रतिकारमा उत्रिनुपर्छ क्या सन्जु दाई, बुझ्नुभयो? के को के?
एकदम एकदम सही कुरा भन्नुभयो।
Thank
यदि तपाईँ चुप्प लागेर बस्नुभयो भने त्यसको मतलब यो हो कि तपाईँले त्यसको आरोपलाई स्वीकार गर्नुभएको छ भनेपछि मैले त्यसरी बुझ्छु।
you.
यदि चुप्प लागेर बस्नु भएको छ भने त्यसको आरोपलाई स्वीकार गर्नुभएको छ। र अर्को कुरा म त्यही भनिरहेको छु, आजको दिनमा पीत पत्रकारिता कस्तो लेभलको छ भने उनीहरूले जे जे लेखेको छ सबै गलत साबित भइसकेको छ। र तपाईँ अरू त कुरा छोडिदिनुहोस् होइन, हामी त ब्रोकरसँग नजिक भएर काम गर्दाखेरि हामी त यति इमोसनली त्यससँग लिङ्क्ड भइदिन्छौँ कि हामीले ल ठिक छ, हाम्रो ब्याङ्क ब्याज जे लागिरहेछ त्यति पैसा दिने उसले बाचा गर्छ। अनि हामी त मेरो त यस्तो पनि अवस्था छ कि 2-2 3-3 वर्षदेखि पैसा आएको छैन। विश्वास लाग्ला यहाँ क्लब हाउसमा मान्छेहरूलाई? 2-2 3-3 वर्षदेखि पैसा मलाई लिनुपर्ने छ, ब्रोकरले दिँदैन, अब के गर्ने? धेरै यस्तो छ हजुर, यो ब्रोकरहरूको ज्याप्ती धेरै नै भइसक्यो।
त्यसलाई मुद्दा हालेर ब्याजसहित असुल्ने वीरेन्द्र सर।
सुन्नु नि, मुद्दा किन हाल्नु पर्यो फेरि? किन चाहियो नेप्से र धितोपत्र बोर्ड? होइन नवराज सर, यदि मुद्दा नै हाल्ने हो भने धितोपत्र बोर्ड र नेप्से त बन्द गरिदिँदा हुन्छ नि कम्तीमा।
अब त्यहाँ पनि कारवाही गर्ने नेप्से अनि त्यो नियमनकारी निकायका मान्छे चाहिँ अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, म अब यस्तो के के गरेछु म भन्दिनँ।
सर, यो पत्रकारिताको अध्यक्ष।
नियमनकारी निकायका मान्छेहरू कस्तो जालोमा फसेका छन् भने मैले उधारोमा कारोबार गरेर अब फलानाको पैसा तिर भन्ने केसमा चाहिँ त्यतातिर के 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 खै कसो कसो के हो दिपेन दाइ, बिर्स्यो मैले त के भन्नु खोजेको थिएँ।
होइन, यिनीहरूले अरू अरू आफन्तको नाममा सेयर किनेको हुन्छ, फेरि त्यतातिर सेटल गराउनु पर्छ, फेरि नियममा चल्यो भने त सबै कुरा गाह्रो हुन्छ। र झोले सङ्गठनहरूले त सबैले तपाईँको यो झोलामा सङ्गठन बोकेर उधारो खाएका छन्, यो त सबैलाई थाहा छ नि। अनि यिनीहरूले किन विरोध गर्छ? यत्रो ठुलो मुद्दा तपाईँको ओझलमा परेको छ, यत्रो ठुलो मुद्दा अहिलेसम्म हाम्रो मागहरूमा उठेको छैन, किन? यही त कारण हो।
नै सर, अझै मेरो प्रश्नको एन्सर आएन, अझै आएन सर। दिपेन्द्र सर, मैले भन्नु खोजेको किन पछि लागेको क्या 20 साल तपाईँको पछाडि किन लाग्यो क्या बेकारमा?
दाइ, ए दाइ, म बोल्छु अनि बोल्नु होला नि। सन्जु दाइ।
तपाईँले प्रष्ट आएर क्लब हाउसमा बोलेको हिसाबले पछि लाग्यो हो कि तपाईँ जस्तो त सेयर मार्केटमा चाहिँ के अरे खेलाडी त थुप्रै छन्, ती खेलाडीहरूले त सेयर बढाएको घटाएको त कसैले चाल पाउँदैन। तपाईँले एकदम एकदम जेन्युन हिसाबले आउनुहुन्छ, बस्नुहुन्छ र ल बढौँ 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 ल दुनियाँले पनि पैसा कमाउँछ, दुनियाँले कसैको घाटा पनि होला आफ्नो, तर किन पछाडि लाग्यो क्या सर तपाईँको पछाडि त्यो?
पैसा नपाउँदा त पछाडि लागिहाल्छन् नि यिनीहरू। काम के हो अब, मिडिया चलाउन त्यस्तो सजिलो छैन नि। 1-2 लाखको खर्च हुन्छ महिनाको, त्यो 1-2 लाख उठाउनु पर्यो। अनि त्यो यिनीहरूको प्र्याक्टिस भनेको दुई ढङ्गले तपाईँको पुरा हुन्छ। एउटा त ब्ल्याकमेलिङ हो, एउटा एडभर्टाइजमेन्ट हो। एडभर्टाइजमेन्ट र ब्ल्याकमेलिङ पनि इन्टरलिङ्क्ड छ। तपाईँले कसैलाई ब्ल्याकमेल गरेपछि उसले एडभर्टाइजमेन्ट दिन्छ, वा तपाईँले कसैलाई ब्ल्याकमेल गरेपछि उसले तपाईँलाई पैसा दिन्छ। दुईटा कुरा हो नि। सो यो कुरा बुझ्नु पर्यो नि। मान्छेले के हेर्छ, यो यसमा पैसा छ, यो डराइहाल्छ, यसले पैसा दिइहाल्छ आफ्नो नामको लागि। उसले बुझेको हुँदैन कि यो मान्छे डराउने मान्छे होइन। सो यहाँ फरक छ। हामी त्यसैले प्रतिकार गर्छौँ र प्रतिकार नगरिकन, मैले प्रतिकार गरिनँ भने अर्कोलाई पर्छ नि त्यही कुरा। त्यसैले अर्कोलाई जोगाउन पनि प्रतिकार गर्नुपर्छ कि। पाउनुभयो आन्सर?
सर, त्यो बिच सालाको मान्छे हाम्रो सेयर मार्केटमा आउँथ्यो क्या, यहीँ आउँथ्यो, बोल्थ्यो, अचेल बोल्न छोडेको छ होइन।
भयो,
उसका पछाडि धेरै मान्छे
ल
अरूले क्वेसन
लाग्छ।
एकछिन एकछिन, अब
सोध्नु न।
ए रोक्नु न यार, मेरो पालि आउन।
सन्जु दाई एकछिन साइलेन्स बस्नुहोस्। अब चापागाईजीलाई बोल्न दिउँ त। सन्जु दाई साइलेन्स बस्नुहोस् एकछिन, चापागाईजीलाई बोल्न।
दिपेन्द्र सर नमस्कार।
यहाँ त।
नमस्कार हजुर।
मेरो क्वेसन चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो सजिलो सजिलो छ है। कस्तो हुन्छ भने तपाईँको सेयर मार्केटमा कारोबार गर्दै जाँदा अनि तपाईँले पनि कारोबार गर्नुहुन्छ, मैले पनि कारोबार गर्छु होइन। जस्तै कुनै एउटा ब्रोकरबाट आज 10 करोडको कारोबार गरियो होइन, सायद भोलि पनि गरिएला अथवा समयले नगरिएला होइन, तर ब्रोकरले चाहिँ तपाईँलाई र मलाई चाहिँ एउटै त्यो उस लगाउँछ कि नै, तपाईँको त्यो के अरे पैसा के जति लाग्छ नि ब्रोकर कमिसन त्यति लगाउँछ कि 10 किता कारोबार गर्नेलाई र तपाईँलाई र मलाई अलग लगाउँछ? जुन त्यो हाम्रो जुन त्यो रुटिनमा आएको हुन्छ नि यति के अरे तपाईँको 5 लाख भन्दा माथिलाई यति, 50,000मा भन्दा तललाई यति। मैले 10 करोड कारोबार गरेँ, गर्दा गर्दै होइन ठिक छ, मलाई 0.20% लिन्छ अथवा 0.10 लिन्छ कि तपाईँलाई र मलाई चाहिँ फरक फरक लिन्छ? मैले 10 करोड र तपाईँले पनि 10 करोड गर्नुभयो, तपाईँलाई ब्रोकर कमिसन ब्रोकरलाई तपाईँले भन्नुहुन्छ, सुन्नु न पुरा पुरा क्वेसन सुन्नु, मलाई चाहिँ ब्रोकर कमिसन तल चाहिन्छ नत्र म तेरो ब्रोकरबाट काम गर्दिनँ, किनकि मैले तेरोबाट आज 10 करोडको सेयर किन्दैछु अथवा बेच्दैछु, पैसा त तँलाई फाइदा हुने हो।
बुझ्यो मैले।
मैले अर्को ब्रोकरबाट बेचेँ भने त उसलाई पनि त फाइदा हुन्छ। मैले 10 करोडको सेयर किन्दैछु अथवा बेच्दैछु, पैसा त 10 करोडको छ। 10 कित्तावालाले चाहिँ त्यो कारोबार गर्यो भने त ब्रोकरलाई त्यही फाइदा त हुँदैन। भनेपछि ठुलो भोल्युममा कारोबार गर्दा अहिलेको ब्रोकरहरूले चाहिँ त्यो खालको लोयालिटी देखाउँछ कि देखाउँदैन? पहिला त अलिअलि गरेको कुरा छन्द चाहिँ बाहिर निस्केथ्यो, तर चाहिँ यसरी चाहिँ कुरा चाहिँ भएको थिएन। ठुलो कारोबार गर्नेलाई चाहिँ ब्रोकरले सट्टीमा के अन्डर टेबल बिलिङ गरेर चाहिँ कम मार्जिनमा चाहिँ काम गर्छ अरे भन्ने मैले सुनेको थिएँ। त्यो तपाईँको लाइफमा त्यो घटना घट्यो कि घटेन? धन्यवाद।
हजुर, सिधा कुरा हो। तपाईँको नेप्सेले पनि फरक गर्छ। तपाईँको ठुलो कारोबारी र सानो कारोबारमा भित्र हाम्रो 0.37को कमिसन लाग्छ, नत्र 0.23 सम्मको कमिसन बनाइएको छ होइन। सो ब्रोकरसँग हामी चाहिँ त्यहाँ नेगोसिएट गर्छौँ कि यदि, किनभने मैले एक वर्षमा कम्तीमा मेरो ख्यालबाट ब्रोकरेज मात्र 15-16 करोड रुपियाँ बुझाउँछु, 15-16 करोड रुपियाँ मात्र ब्रोकरेज बुझाउँछु म भने मैले त्यहाँ नेगोसिएट त पक्कै गर्छु होला, होइन? सो हामी बेसिकली 50-60% ब्रोकरेजमा छुट हुने गरी कुरा गर्छौँ। ब्रोकरले दिएपछि हामी त ग्राहक हो, जसले हामीलाई छुट दिन्छ त्यससँग लिने हो, जसले दिँदैन त्यससँग कारोबार गर्ने होइन, त्यही त हो कुरा, होइन? सो 50-60% तपाईँको ब्रोकरहरूले छुट दिन तयार हुन्छ, उसलाई त्यही पनि धेरै ठुलो फाइदा हुन्छ, होइन? सो यसरी हजुरले के बुझ्नुहोस् भने, होइन, यो फरक त तपाईँको जहिले पनि जसले बढी कारोबार दिन्छ त्यसलाई प्रायोरिटी ब्रोकरले दिन्छ नै, होइन? अब बाँकी कुरा म यहाँ ब्रोकरेज भन्दा पनि मैले जुन पैसाको रोलिङको कुरा गरिरहेको छु, होइन, कि पैसाको रोलिङ त तपाईँको अन टाइम भइदिनु पर्यो नि, र त्यो कुरा त हाम्रो नेप्सेको अडिटमा देखिनु पर्यो। स्थलगत निरीक्षण जुन गरिन्छ त्यसमा किन उनीहरूले हेर्दैन कि कस कसको पैसा बाँकी छ, कसलाई पैसा दिएको छैन? मात्र केवाइसी हेरेर हुन्छ? एकाउन्ट्स पनि त हेर्नु पर्यो, मिलेको छ छैन, होइन? ब्रोकरले कसैको ब्ल्याङ्क चेक लिएको छ भने त्यो गैर कानुनी हो भनेर त्यसलाई चाहिँ किन रोक्दैन नेप्सेले? त्यो यो कुराहरूमा को जाने, कसले बुझ्ने, कसले बुझाउने? सो मैले भने हामीहरूले फरक पाउँछौँ र त्यो ब्रोकरेजमा डिस्काउन्ट हुन्छ। तपाईँ पनि आफ्नो ब्रोकरसँग डिस्काउन्टको कुरा गर्नुहोस्, तपाईँले पनि पाउनुहुन्छ।
सिधै सिधै एन्सर यो हो नि त सर। सिधै एन्सर के हो भन्दाखेरि तपाईँको कारोबार कस्तो छ, कारोबार अनुसारको राज्यलाई ट्याक्स तिरे जस्तै त हो नि। कसैले कम तिर्छ, कसैले बढी तिर्छ, कसैले के भने जस्तै। त्यो उहाँको प्रश्न नै त्यति राम्रो सान्दर्भिक लागेन मलाई चाहिँ।
कस्तो क्वेसन ए तपाईँको ठुला कारोबार गर्ने कति पर्सेन्टमा काम गर्छन् भन्ने कुरा हामीले थाहा पाउनु पर्दैन। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँले? तपाईँले र तपाईँको र मेरो ब्रोकर कमिसन कति लाग्छ? एउटै ब्रोकर कमिसन आम लगानीकर्तालाई र ठुलालाई लाग्छ कि नै भन्ने कुरा तपाईँलाई थाहा छ दाइ?
होइन,
म एउटा कुरा तपाईँहरूलाई सम्झाउँछु, एउटा कुरा तपाईँहरूलाई
अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि नै?
दुईजना बिचको अन्डरस्ट्यान्डिङ हुन्छ क्या किनेर।
सम्झाउँछु ल। केही समय अगाडि तपाईँहरूलाई थाहा छ कि छैन, त्यो ब्रोकरहरूले कमिसन छुट दिएको ठुलो रकम चाहिँ उनीहरूले कर कार्यालयमा कर तिर्ने बेलामा हामीले यो छुट दिएको हो, यसमा हामीलाई कर छुट दिए भन्दा राजस्वले उल्टो झन्डै जरिवाना लाएर चाहिँ ब्रोकरहरूको भागाभाग भएको केस तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन? उनीहरूले ब्रोकरको त्यो छुट दिएको रकमलाई पनि उनीहरूले हामी यसमा चाहिँ कर छुट माग्न गएका थिए उनीहरू, यो हामीले चाहिँ कर घटाएर गरेको कमिसन छुट दिएको भनेर। तपाईँहरूले यसलाई कसरी बुझ्नु पर्यो भने कमिसन छुट दिने नियम कानुन त्यस्तो छैन। हेर्नुहोस्, त्यो भनेको उनीहरूले अघि दिपेन दाइले भन्नुभयो नि, वर्षमा उसलाई 15 करोडको कमाइ उसले गर्छ भने उसले 2 करोड 3 करोड 4 करोड छुट दिएर त्यस्तो ग्राहक उसले राख्न सक्छ। त्यो भनेको उसले आफ्नो कारोबार बढाउनको लागि गर्ने हो, त्यो ब्रोकरमा भर पर्छ। हेर्नुहोस्, त्यो दिनुपर्छ भन्ने छैन क्या, उसले नेप्सेले तोकेको खान सक्छ। तर हामीले अहिले बारम्बार उठाएको कुरा चाहिँ के हो भने यसलाई चाहिँ खुल्ला गर्ने भन्न खोज्या हो कि अप्पर तोकिदिए होइन, माथिल्लो सीमालाई 0.37 तोकिदिए, तर लोवर चाहिँ छोडिदिए भन्न खोज्या हो क्या। यो माग धेरै समयदेखि राखिरहेको हो नि त। कुनै ब्रोकरले म ब्रोकर कमिसन नलिकन कारोबार गराउँछु भन्यो भने उसले गराउन पाउनुपर्छ नि त। जस्तो आश्वासन भनेर पहिला थियो, जुन कुनै ब्याङ्कले 100 रुपियाँसम्म लिन्थ्यो, कुनैले फ्रीमा गराएको थियो नि त। तर अहिले चाहिँ नेप्सेले बाध्यकारी बनाएको छ क्या, त्यो हिसाबमा ब्रोकरले देखाउनै पर्छ, कसरी देखाउँछन्। तर त्यो गर्दै गर्दा चाहिँ जब उनीहरूले लोवरमा चाहिँ फ्रीमा छोडिदिने, जति घटाएर जति पनि ल्याओस्, हाईमा चाहिँ यतिभन्दा जान नपाउने भनिदियो भने अहिले तपाईँहरूले भनेका सबै कुरा त्यहाँ सम्बोधन हुन्छन्। तर अहिले ब्रोकरसँग डिस्काउन्ट माग्न जाँदै गर्दा चाहिँ उसले पहिला तपाईँको कारोबार हेर्छ नि त। तपाईँ वर्षमा 10 लाखको काम गर्ने अनि त्यहाँमाथि छुट खोज्नुभयो भने त उसले दिँदैन। तर वर्षमा 10 करोडको काम गर्नुहुन्छ र ल म 10 करोडको काम गर्छु, 5 करोड मलाई छुट दिए, 5 करोड त कमा भन्यो भने ब्रोकरले इन्डाइरेक्टली रूपमा उसले मजाले दिन्छ क्या। त्यो कारोबार उसले फाइदा हेर्ने हो नि जसले।
अनि त्यो ट्याक्स पनि तिर्छ नि त प्रभु, ट्याक्स पनि तिर्दैन र सर?
नेपाल सर, यो
ट्याक्स तिर्छ नि।
नेपाल सर, यो के अरे ब्रोकरको चाहिँ खास गरी यो जो जसले छुट पाउँछ नि त्यो ठुलो लगानीकर्ताहरूले, उहाँहरूको चाहिँ जस्तो कमाइ अब ब्रोकरले 20 करोड गरेछ भने अब 5 करोड अब उहाँहरूले चाहिँ अब होइन गुमाएको जस्तो हो होइन। त्यो खास गरी त्यो ट्रान्जेक्सनमा 5 करोड कमाइ चाहिँ कमाइ नै हुन्छ। उहाँहरूले चाहिँ एक हिसाबले चाहिँ त्यो कमाइलाई चाहिँ एक तरिकाको चाहिँ उहाँहरूले छुट दिनुभएको, त्यसरी बुझ्नु पऱ्यो होइन?
लिगल्ली रूपमा छुट दिएको हुँदैन, दिन पाउँदैन, त्यो नियममा बस्नुपर्छ। तर व्यापार व्यवसाय बढाउने कुरामा डिस्काउन्ट भन्ने कुरा हुन्छ नि यार। हामीले हरेक कुरा त्यो जति एमआरपी लेखेको छ त्यो एमआरपी हालेर किन्छौँ र हामीले त्यहाँ पसलमा गएर डिस्काउन्ट गर्न सक्यो भने एमआरपी भन्दा तल घटाएर किन्दैनौँ र त्यही कुरा बुझ्नुहोस् क्या। तर खासमा बेच्ने अधिकार दिएको अधिकार त कति हो भन्दा एमआरपीमा बेच भने हो, तर लोवर लिमिट भन्दा चाहिँ तल जस्तो रेकर्डमा चाहिँ उनीहरूले देखाउन पाउँदैन क्या। त्यो भनेको चाहिँ उनीहरूले त्यसमा उनीहरूलाई अलिकति ट्याक्सको कुराहरू तिर्नुपर्ने कुराहरू चाहिँ तिर्नुपर्ने हुन्छ ब्रोकरले, त्यो पनि उसले क्यालकुलेट गर्छ। त्यो सहमतिमा हुने कुरा ठुलो कारोबारमा हुने कुरा हो क्या यो कुराहरू, नभए यो सानसानो कुरामा ब्रोकर डिस्काउन्ट मागेर
ट्याक्स त तिर्नु परिहाल्छ, सबै
म एउटा कुरा यसमा थप्छु 2 मिनट है। लिगली ब्रोकरले डिस्काउन्ट दिन पाउँदैन, तर हामीले माग्न पाउँदैन भन्ने कुरा त छैन नि। कस्टमर हो हामी, हामीले त डिस्काउन्ट माग्छौँ नि कि बा मलाई डिस्काउन्ट चाहियो। अब त्यो डिस्काउन्ट उसले कुनै गिफ्टको रूपमा दिन्छ, कुनै पैसाको रूपमा दिन्छ वा कुनै खर्च देखाएर दिन्छ, त्यो हाम्रो सरोकारको विषय छैन नि। हामी किन त्यसमा छिर्ने, लगानीकर्ता किन त्यसमा छिर्ने? त्यो भनेको नियमकारी निकाय र ब्रोकरको बिचको कुरा। हाम्रो कुरा के हो भने हामीले डिस्काउन्ट यदि दिइरहेछ कुनै ब्रोकर भने त्यहाँ गएर काम गर्ने हामी किन त्यो न्यारेटिभमा छिर्ने कि होइन नवराज सर?
त्यही हो, यस्तो हो। अब त्यो हरेक चिजमा के अब जस्तो
म सानो नवराजजी सानो कुरा गरेँ, अब त्यो भयो भने त अब सर्टेन मान्छेले मलाई 15 दिन चाहिँ राख्दैन भनेर माग्यो भने अनि ब्रोकरले आफ्नो मन खुसीले दिनु भने भन्ने कुरा र त्यो त एउटै त भयो नि, किनभने कोहीले पनि जबरजस्ती त मागे हुँदैन।
नै यी नै हो क्या तपाईँहरूलाई अघिदेखि मैले त्यही भनिरहेको छु कि उसले तिर्नुपर्ने ट्याक्स ब्यालेन्स सिट अनुसार उसले तिर्नै पर्छ ट्याक्स होइन। उसले हामीले एडभर्टिजमेन्ट, तपाईँले कुनै कम्पनी खोल्नुभयो एडभर्टिजमेन्टमा खर्च देखाउनु भयो होला अथवा केमा देखाउनु भयो होला, त्यो भिन्दै कुरो। उसले तिर्नुपर्ने ट्याक्स तिर्नुपर्छ क्या, जुन हामीले दिएको कमिसनमा उहाँहरूले मिलाउनु भयो होला भिन्दै किसिमले। दिपेन्द्र अग्रवाल सरको लागि
यसलाई यो कुरालाई यसलाई टपिक्स क्लोज गरौँ है, यसलाई टपिक्स क्लोज गरौँ। यसलाई एक मिनट है, पख्नु एक मिनट। यसलाई के गरौँ भने यसलाई यो जति बढायो त्यति कुरो तन्किन्छ होइन, यसलाई जति बढायो त्यति कुरो तन्किन्छ। मानौ मैले ब्रोकरसँग कारोबार गर्दै गर्दा उसले चाहिँ ल मलाई धेरै प्रफिट भयो, तपाईँको कारोबार मैले 10 करोड कमाएँ, तपाईँलाई 4 करोड दिन्छु भन्यो भने ब्रोकरले दिन पाउँछ है। अनि मैले तेरोमा धेरै कारोबार ए पख्नुहोस् न यार, कस्तो प्यार प्यार गरेको को हो बढी बोल्ने चाहिँ?
जस्तै
फेरि बोलिरहेको बेला नबोल्नुहोस् भनेर सुन्नु भएन कि नेपाली बुझ्नुहुन्न?
म बोलिरहेको छु।
त्यो हिसाबमा लिगलमा नभएको कुरालाई हामी जस्टिफाई नगरौँ होइन, जुन चिज नियममै छैन। तर डिस्काउन्ट माग्न चाहिँ पाइन्छ क्या, डिस्काउन्ट माग्न पाइन्छ, दिने नदिने ब्रोकरको आफ्नो अधिकार हो। डिस्काउन्टै माग, जस्तो उधारो पनि त मलाई 2 वर्ष उधारो दियो भन्न पनि पाइन्छ नि त, तर ब्रोकरले नदिन सक्छ, नदिन पाउँछ क्या, नदिने नै हो क्या। अब त्यसमा चाहिँ ब्रोकरले आफ्नो फाइदा कसरी हेर्न सक्छ भने ऊ पनि कमिसनबाट चल्ने हो, उसले आफ्नो कारोबार बढाउनको लागि, एउटा व्यापार बढाउनको लागि म ल सर्टेन पर्सेन्ट कमिसनमा डिस्काउन्ट दिन्छु आउनुहोस् भनेर अफर गर्न सक्छ। यो कुरालाई
अनि नवराज सर, अब यो एकछिन सन्जु बाबु एक लाइन बोल्छु, एक लाइन मात्र बोल्छु। यो हामीले यो धेरै टाउको दुखाइरहनु
मैले पाएँ 3 महिनाको, मैले किन चाहिँ क्रेडिबिलिटी पाएँ? ब्रोकरले मेरो गुडविल हेरेर 3 महिना पाएको हो क्या। त्यसमा तपाईँहरूलाई चाहिँ यही कुरो फेरि दोहोऱ्याएर भन्दै
तपाईँको यो 3 महिना पाउने त्यो गलत हो क्या, तपाईँको ब्रोकर पनि गलत हो, तपाईँ पनि गलत हो क्या। T+2 तपाईँलाई थाहा छ?
नियमै छैन 3 महिना दिने उसको अधिकारै छैन नि तपाईँलाई।
T+2 नियम तपाईँलाई थाहा छैन? तपाईँ फेरि नियमभन्दा बाहिर गएर काम गर्न के के नगरे भनेर ठुलो कुरा नसुनाउनु सन्जुजी। यहाँ तपाईँ पनि गलत हो, ब्रोकर पनि गलत हो। तपाईँको ब्रोकर नम्बर थाहा पाएँ भने म हालिदिन्छु।
हामी बोल्न
सन्जुजीले धेरै पटक भन्नुभयो, एक दुई पटक
यसरी नै पब्लिक फोरममा आउनुभयो भने उहाँलाई पनि
होइन, एक दुई पटक भन्दा चाहिँ मैले सुनेरै बस्या हो, रमाइलो लाग्यो हो एक दुई पटक भन्दा चाहिँ। तर सन्जुजीले धेरै पटक भन्नुभयो होइन, तपाईँको ब्रोकर नम्बर थाहा पाएँ भने म त्यो ब्रोकरको साउको चाहिँ 7 पुत्लो उडाइदिन्छु। ल ब्रोकर नम्बर भन्नुहोस् ल।
नवराज सर, यसो गरौँ न अब। नवराज सर, अब यसो
दिन पनि त सक्ला।
नवराज सर बोली चुप गरिदिनु भयो होइन।
म सुत्ने बेला मेरो कुरो सुनौँ न, मिल्छ?
बोलेको सुन्ने?
जसलाई पनि च्यालेन्ज मात्रै दिनुहुन्छ त यार।
यसो गरौँ न है, अब एउटै कुरो विषय भयो, रोटी भने जस्तो हुने होइन।
मैले त्यो अकाउन्टिङको कुरा गर्नु खोजेँ होइन, मैले चाहिँ दिपेन्द्र सरलाई सोध्नु खोजेको, जस्तै मैले अस्ति पनि सोधेको थिएँ दिपेन्द्र सरलाई यो क्वेसन, जस्तै तपाईँले चाहिँ कुनै स्टकहरूमा चाहिँ एउटा होइन मार्केट मुभमेन्ट गर्छ नि, जुन मार्केट मेकरको एउटा हैसियतले त्यो कुनै स्टक एउटा भनौँ न चलाउनुहुन्छ भने होइन, त्यो स्टकमा चलाउँदाखेरि एउटा मात्रै ब्रोकरले फाइदा खा हुँदैन नि, त्यो 5 अर्ब 6 अर्ब कुनै एक महिनामा 2 महिनामा त्यो खालको तपाईँले त्यो एउटा उ गर्नुहुन्छ नि त, त्यो मुभ ल्याउनुहुन्छ नि त, अब पब्लिक पार्टिसिपेसन पनि आउँछ। अनि त्यसरी हेर्दाखेरि चाहिँ अनि त्यो तपाईँले अरू अरू इन्डाइरेक्टली इन्भल्भ भएको ब्रोकरहरूले फाइदा तपाईँको कारणले हुँदाखेरि त्यसमा हुन्छ कि दिपेन्द्र सर?
मैले क्वेसनै बुझिनँ हजुर।
दिपेन्द्र सर, जस्तै अब जियुएफएलको 3 महिनाको कारोबार 5 अर्ब 6 अर्ब भयो होइन, त्यो 5 अर्ब 6 अर्ब अब पहिला पहिला अब 6 महिनामा पनि हुन्थेन होइन, त्यो एकदम होइन 1 अर्बमा खुम्चिन्थ्यो। भनेपछि एक महिनामा तपाईँले त्यो खालको एउटा मुभ ल्याउनु भयो भने तपाईँलाई चाहिँ त्यो एउटा पर्टिकुलर मार्केट मुभरको हिसाबले अरू अरू ब्रोकरहरू जो तपाईँसँग इन्डाइरेक्टली भनौँ न अरू अरू पब्लिक पार्टिसिपेसनहरूले चाहिँ किनबेच गर्दाखेरि पनि तपाईँले चलाएको हो भनेर चाहिँ त्यसरी तपाईँहरूलाई चाहिँ कमिसन आउँछ आउँदैन भन्ने मेरो क्वेसन हो।
कहाँ कमिसन आउँछ त्यसरी के कुरा गर्नु, यहाँ आफ्नो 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 पाए त्यही ठुलो कुरा, अरूकोमा कहाँबाट पाउनु र?
त्यो लिङ्कै हुँदैन।
ए के भन्छ जोश भाइ, अनि दिपेन्द्र सरको क्वेसन होइन हिजो चाहिँ जोश एक सेकेन्ड, हिजो दिपेन्द्र सर नहुँदाखेरि खुब क्वेसन गरेको थियो, अहिले दिपेन्द्र सर हुन्छ त्यही राख न,
उहाँको क्वेसन चाहिँ मलाई सटिक लाग्यो है फेरि।
होइन
तिमी लस परेको के भयो भन्ने त्यो कुरा हामीले
मार्केट घट्छ त्यो दिन बोल्न पाइएला।
होइन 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 होइन, के भन्यो भने लसको मात्र कुरा होइन कि उहाँ त सप्लाई आउनु न टेक्निकल कुरा गरेको थियो, कसरी आयो भनेर भनेको थियो नि त्यो क्वेसन चाहिँ कि बरु चाहिँ त्यो हामीलाई गरिरहेको थियो सर हुँदाखेरि सर।
होइन, उहाँको क्वेसन मलाई सटिक लाग्यो है। जस्तै यो क्वेसन धेरैको होला, जस्तै कस्तो भने जस्तै यो तेरो स्टक चाहिँ म यति पुऱ्याइदिन्छु, यति बापत त मलाई कति दिन्छस् भन्ने कुरो चाहिँ जस्तै मार्केटमा एउटा कुरो हल्ला छ, जस्तै उहाँको कुरो चाहिँ मलाई यसमा चाहिँ सटिक लाग्यो होइन, जो उहाँले सोधेको कुरो त्यही हो जस्तो लाग्यो मलाई, साह्रै चित्त बुझायो।
मेरो नेट गएको कि साथीहरूले बोल्न छोड्नु भयो कि त सबैले बोलिरहेको हुन्छ कि कसैले बोल्नु?
सबैले बोल्ला, ओभरटेक गरेर बोल्छ दिपेन सर, अब नबोलाए कोही बोल्दैन।
त्यही त।
अब यो के अरे हाम्रो धर्म सरको चाहिँ लाइन, धर्म सरले बोल्यो भने चाहिँ हुन्छ, जसले बोल्छ ओभरटेक एकपछि एक कि रिमुभ अनि ब्लक भएपछि अनि पालो पालो हुन्छ।
ल साथीहरू, म एउटा अभियान चलाउँछु, चलाइ पनि रहेको छु, तपाईँहरूलाई पब्लिकली नभने मात्र हो, मैले अभियान चलाइ पनि रहेको छु, धेरै साथीहरूको पैसा ब्रोकरबाट तिराइदिएको पनि छु। कसैले उधारो कारोबार गरेको छ या उधारो दिएको छ भने मलाई प्रुफसहित मेसेज गर्नु, त्यो ब्रोकरको साहुसँग म 2-4 मिनट गफ गर्छु है। यति यो अभियान मैले पहिल्यैदेखि चलाइरहेको हो, मैले अहिले आज मैले ओपनली भने मात्रै हो, धेरै अगाडिदेखि चलाइरहेको हो मैले यो होइन। यहाँ चाहिँ
यो मैले सुनेको छु नवराज सर, यो धेरै अगाडिदेखि भन्नुभयो।
हाम्रो पैसा पनि दिलाइदिनु पर्छ अब।
तपाईँ जस्तो मान्छे हो बिगारा, खालि ब्रोकरलाई पैसा छोड्या छ अनि चलाउन दिएको छ, ब्रोकर बिगार्या छ, तपाईँ जस्तो मान्छे हो बिगारा, ऊ सन्जुजी जस्तो उधारो लिने, तपाईँ ब्रोकरलाई पैसा छोड्ने, यो पाराले हुँदैन। लिने पनि लिनुपर्छ, दिने पनि
छोडेको होइन, रुन थाल्छ ब्रोकर, अनि के गर्ने, मेरो ब्रोकर बन्द हुन्छ हजुर, यता मलाई हेरिदिनु पर्यो।
दिपेन सर, तपाईँले लड्नु पर्ने ब्रोकरसँग होइन के दिपेन सर, अनि नवराज सर लड्नु पर्ने यहाँ सन्जु बाबासँग हो के। सन्जु बाबाले
मेरो 20औं वर्षदेखिको कारोबारमा मैले 3 महिना चाहिँ गुडविल भेटाएँ भने तपाईँलाई टाउको दुख्यो आज, मलाई 3 महिना गुडविल दियो ब्रोकरले भन्दा चाहिँ टाउको दुख्यो, ब्रोकरले मलाई 5%बाट चाहिँ 2.5% को हाराहारी दियो भने चाहिँ तपाईँ खुसी।
मलाई 3 महिना गुडविल दियो त, मेरो गुडविल दियो त मलाई ब्रोकरले, गर्नुहुन्छ के त अब? तपाईँलाई कस्तो रिस उठ्यो यार म।
यो तपाईँले भने चाहिँ कस्तो कुरा भयो भने।